घटनाहरूले प्रमाणित गर्दछ, निजी क्षेत्र केवल अर्थतन्त्रको इकाइ मात्र होइन, देशको शान्ति, स्थायित्व र पुनर्निर्माणको साझेदार शक्ति पनि हो। त्यही इतिहास र जिम्मेवारीलाई आत्मसात गर्दै सफल समाज बिना व्यवसाय सफल बन्न सक्दैन, सफल व्यवसाय बिना समाज सफल बन्न सक्दैन भन्ने मूल मन्त्रलाई मनन गरी सुरुवात गरिएको राष्ट्रिय व्यवसाय पहलको यात्रामा आजको समयमा फेरि पनि हामी एउटा क्याटलिस्टिक अर्थात् अर्थ शान्ति र समृद्धिको बिचको सेतु बन्न पुगेका छौँ। हामी विश्वास गर्छौँ परिवर्तन अरूबाट होइन, आफ्नै सुधारबाट सुरु हुनुपर्छ। त्यसैले निजी क्षेत्रले पारदर्शिता, जवाबदेहिता र सुशासनलाई आफ्नो आन्तरिक अभ्यास बनाउँदा अघि बढ्ने निर्णय गरेको छ। यही सन्दर्भमा राष्ट्रिय व्यवसाय पहलले देशका प्रमुख छाता संगठनहरू नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce, Nepal घरेलु तथा साना उद्योग महासङ्घ, होटल सङ्घ, निर्माण व्यवसाय सङ्घ, स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ लगायतका सम्पूर्ण व्यवसायी नेतृत्वहरूलाई राखेर वर्गसँग विस्तृत छलफल गरी साझा दृष्टिकोण र कार्ययोजना तय गरेको छ। यो साझा दृष्टिकोण केवल व्यावसायिक हितका लागि मात्र होइन, राष्ट्रको शान्ति, स्थायित्व र समृद्धिको साझा सपना साकार पार्नलाई पनि हो। र भ्रष्टाचार मुक्त देश र सुशासन कायम हुनुपर्छ भनेको मतलब त यो त व्याप्त पारदर्शिता छैन, सुशासन छैन, भ्रष्टाचार मुक्त, त्यसले गर्दा भ्रष्टाचार र पारदर्शिता नभएको अवस्थामा गरेको व्यवसाय भएको कारणले व्यवसायलाई पनि आक्षेप गरेको हो भनेपछि त्यस्तो हुनु हुँदैन। व्यवसाय भनेको समाजप्रति जिम्मेवार हुनुपर्छ, राज्यप्रति जिम्मेवार हुनुपर्छ, पर्यावरणप्रति जिम्मेवार हुनुपर्छ, अनि मात्र दिगो व्यवसाय हुन्छ। अघि पनि हामीले भन्यौँ कि सफल व्यवसाय बिना सफल समाज बन्न सक्दैन। समाजलाई बनाउने, समाजको दृष्टिकोण परिवर्तन गर्ने त व्यवसायले पनि हो नि त। व्यवसाय नै आफै चाहिँ जिम्मेवार हुन सक्दैन। मुनाफालाई मात्र सोच्ने हो भने व्यवसायले हेर्ने दृष्टिकोण फरक, तर त्यो मुनाफाले के गर्छ त? मुनाफाले रोल गर्छ। त्यो मुनाफा भएर नै तपाईँ सेवा पाइरहनु भएको हो नि त। र भ्रष्टाचार नियन्त्रण गर्नलाई हाम्रो आफ्नो तर्फबाट हामी के गर्छौँ, हाम्रो व्यवहार आचरणलाई सुधार्ने कुरा मात्र दुवैतिर हुनु पऱ्यो नि। ताली त दुईवटा हातले बज्छ, एउटा हातले त बज्दैन। र अहिलेको आन्दोलनले झकझगाएको छ, साँच्चै नै झकझगाएको छ। पहिलाको मनस्थिति र अहिलेको मनस्थिति फरक छ। हाम्रो पुस्ता भनेको त्यो संस्कार, त्यो समाजमा हुर्केको पुस्ता हामी भने अहिलेको पुस्ता त्यो होइन नि। अहिलेको पुस्ता के चाहन्छ? पारदर्शिता चाहन्छ, सुशासन चाहन्छ, होइन, र भ्रष्टाचार मुक्त देश चाहन्छ भने त्यो अवस्थामा फस्टाउने त व्यवसाय नै हो। भने त्यस्तो अवस्थामा फस्टाउने व्यवसाय हामीले पनि आफ्नो पुरानो संस्कार सोचलाई परिवर्तन गरेर अहिलेको संस्कार जानुपर्छ भने त्यो परिवर्तित हुनुपर्छ भन्नु खोजेको हो। त्यसको मतलब पहिला थिएन भन्ने कुरा होइन, थियौँ, तर त्यसमा केही त्यस्ता खालका अवधारणाहरू छन्, त्यो उदाहरणलाई हामीले समाप्त पार्नुपर्छ भन्ने कुरा एउटा। र अर्को कुरा के भने अहिलेको अवस्थामा, अहिलेको आन्दोलनमा सबभन्दा बढ्ता प्रताडित व्यवसाय परेको कारणले गर्दाखेरि व्यवसाय भनेको मेरुदण्ड हो, राज्यको आर्थिक मेरुदण्ड हो। राज्य सञ्चालन गर्ने व्यवसाय हो भने व्यवसायलाई प्रत्यारोपित गरेर राज्य चल्न सक्दैन र व्यवसायको एकता पनि जरुरी छ। त्यसले गर्दाखेरि व्यवसाय एकता नभइकन हामीले आफ्नो व्यवसाय सञ्चालन गर्न सक्दैन र व्यवसायलाई चाहिने शान्ति सुरक्षा सरकारबाट सुनिश्चित हुनुपर्छ भन्ने कुरा एउटा। र अहिले अर्को पनि कुरा आयो, भन्छ भने हामी जिम्मेवार व्यवसाय भन्छौँ र अहिले तपाईँले डेडिकेटेड लाइनको कुरा गर्नुभएको होला अघि उहाँले, होइन, हाम्रो सुभाषजीले क्यापिटलबाट। सो हाम्रो भनाइ के हो भने तपाईँले सेवा लिनुभएको छ भने सेवा र वस्तु तपाईँले बिक्री के अरे लिनुभएको छ, त्यसको पे त गर्नु पऱ्यो नि। त लिनै नभएको सेवाले तपाईँ किन पे गर्नुहुन्छ भन्ने कुरा हो।